राष्ट्रिय स्वतन्त्र पार्टीमा ल्याएर बिसाएका रवि लामिछाने यतिबेला प्रहरीको हिरासतमा छन्। रवि पक्राउ परेसँगै अन्योलताको भुमरीमा रहेको रास्वपा यतिबेला झन ठूलो सङ्कटमा छ। कारण सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी सम्बन्धी 3वटा मुद्दा दायर भएपछि रवि सांसद पदबाट निलम्बन परेका छन्। उनी सांसदबाट निलम्बनमा परेपछि पार्टीको जिम्मेवारीमा पनि छैनन्। मुद्दा दायर हुनुअघि पुस 6 गते उपसभापति डिपीलाई कार्यवाहकको जिम्मेवारी दिए। एक हिसाबले भन्दा रास्वपाको कमान्डरको जिम्मेवारी उपसभापति डोरप्रसाद अर्याल डिपीले पाएका छन्। तर कार्यवाहकको सभापतिको जिम्मेवारी पाएका अर्यालले रास्वपामा रविको विरासत कायम गर्न सक्लान् कि नसक्लान् भन्ने आम रूपमा चासोको विषय बनेको छ। रविको विश्वासपात्र मानिएका अर्यालले रास्वपालाई पुनः ट्र्याकमा फर्काउनु वा फर्काउन नसक्लान् भन्ने पनि चासोको विषय छ। अस्तव्यस्त रहेको रास्वपालाई पुनः लयमा ल्याउने जिम्मेवारी पाएका अर्यालले रविको विरासत जोगाउँदै पार्टीको साख कायम गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न पनि आम नेता कार्यकर्तामा रहेको छ। यद्यपि जिम्मेवारी पाएपछि डिपीको दौडधुप बढेको छ। पुस 6 र 12 गते दुईवटा सचिवालय बैठक राखेर रिक्त रहेका केन्द्रीय विभागमा मनोनयन गराएका छन्। अब फेरि केन्द्रीय समिति र विस्तारित केन्द्रीय समितिको बैठक बोलाएका छन्। डिपीले रास्वपा पार्टीको जाम खोलिदिएको नेताहरूको अपेक्षा छ, किनकि रविको मुद्दा किनारा लाग्न समय लागेमा रास्वपा कमजोर हुन्छ भन्ने टीका टिप्पणी भइरहेको बेला डिपीले पार्टीलाई थप चलायमान बनाउने उनी निकटस्थ बताउँछन्। कतिपयले रास्वपामा स्वर्णिमलाई छलेर डिपी हाबी हुन थालेको विश्लेषण पनि गर्न थालेका छन्। तर कार्यभाग पाए पनि डिपी रविको मार्गदर्शनभन्दा बाहिर नजाने सो पार्टीका नेता बताउँछन्। पार्टीमा समस्या ल्याउन सकिन्छ कि भनेर खोजेका होलान् कोही कोहीले, तर त्यस्तो केही छैन, रवि निकट एक नेताले भने। उनीहरूका अनुसार रविकै मार्गचित्र अनुसार डिपीले पार्टी चलाइरहेका छन्। पुस 12 गते सचिवालय बैठक बसेपछि 13 गते बिहानै डिपी पोखरा जानुको कारण पनि त्यही भएको उनीहरूको भनाइ छ। उहाँले सचिवालय बस्नु अघि पनि रविजीसँग सल्लाह गर्नुभएको थियो, एक पदाधिकारीले भने। बैठकपछि पनि उहाँले प्रत्यक्ष आएर भेट्नुभयो। पार्टी सङ्गठनकै विषयमा छलफल भएको हो। रवि विरुद्ध मुद्दा लागेपछि सांसदबाट निलम्बन गरिएको विषय रास्वपालाई चित्त बुझेको छैन। यसबारे पनि डिपी रवि भेटमा कुरा भएको ती पदाधिकारी बताउँछन्। रविजीको रोडम्यापभन्दा बाहिर गएर पार्टी चल्दैन, उनले थपे। केही दिन डिपीजीले आफ्नो तवरले चलाउन खोजेको देखिन सकिन्छ, तर विचार फरक हुने गरी यो पार्टी चल्दैन। रास्वपा भनेको रविकै ब्रान्ड भएकाले पनि यो वैचारिक प्रतिस्पर्धा नहुने ती नेता दाबी गर्छन्। रविजीबाट यसरी अघि बढ्नु भन्ने म्यान्डेट पाएकै कारण उहाँ अघि बढ्नुहुनेछ, उनले भने। निरन्तर सल्लाह र छलफलमा हुनुहुन्छ। रास्वपाका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले पार्टीले गर्नै पर्ने काम थालेको बताए। रास्वपा जनताले आशा गरेको दल हो। धेरै सदस्य भइसकेको दलको गतिविधि नहुँदा समस्या हुन्थ्यो। अहिले कार्यभाग तोपिएपछि समानान्तर हिसाबले काम हुन थालेको छ, श्रेष्ठले भने। पार्टीलाई व्यवस्थित गर्दै अघि बढाउन थालिएको हो। हुन त रास्वपाको महत्त्वपूर्ण जिम्मेवारीहरू पनि कार्यवाहककै भरमा चलिरहेको छ। सभापति मात्र नभएर महामन्त्री र प्रवक्ता पद पनि कार्यवाहककै भरमा छ। तत्कालीन महामन्त्री मुकुल ढकाललाई पदमुक्त गरेसँगै महामन्त्री र प्रवक्ता कार्यवाहकको भरमा चलेको छ। ढकाललाई गत असार 25मा रास्वपाले पार्टीको जिम्मेवारीबाट मुक्त गरेको थियो। ढकाल पदमुक्त भएसँगै सहमहामन्त्री कविन्द्र बुढाकोटीले कार्यवाहक महामन्त्रीको जिम्मेवारी लिएका छन् भने सहायक प्रवक्ता मनिष झाले प्रवक्ताको जिम्मेवारी लिएका छन्। रविको सांसद पद निलम्बन भएसँगै संसदीय दलको नेता कसलाई बनाउने भन्ने बारे रास्वपाले कुनै निर्णय लिन सकेको छैन। रविको भरोसामा पार्टी जोडिएका आम कार्यकर्ता पनि अलमलको अवस्थामा देखिन्छन्। रविका कर्तुतहरू छतासुल्लो हुँदै जाँदा उनीप्रतिको विश्वास गुम्दै गएको छ। अन्य पार्टी छोडेर खुलेरै रास्वपामा लागेकाहरू पनि पार्टी परित्याग गर्ने अवस्थामा पुगेका छन् र केही रहेकाहरू पनि पर्ख र हेरको नीतिमा छन्। सभापति रवि लामिछाने पोखराको सूर्यदर्शन सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर ठगी गरेको आरोपमा कार्तिक 2 गते पक्राउ परेपछि पार्टी गतिविधि ठप्प हुन पुगेको थियो। रवि पक्राउको विरोधमा रास्वपाले गरिने घोषणा कार्यक्रम समेत धेरै दिन चलेन। रविको प्रहरी हिरासत बसाई लम्बिएपछि त पार्टी झन अन्यलमा पर्न थाल्यो। मङ्सिर 16 गतेको स्थानीय तहको उपनिर्वाचनमा नेताहरूले प्रभावकारी भूमिका खेल्नै सकेनन्। सभापति पक्राउ परे पनि पार्टीको नियमित गतिविधि नरोकिनु पर्ने हो, जबकि डिपी र स्वर्णिम वाग्ले गरी दुईजना उपसभापति छन्। दुवै नेता जिम्मेवारीमै रहँदा पनि रास्वपामा नयाँ ऊर्जा थप्न सकेका छैनन्।
त्यसपछि पार्टीकै नेताहरू असन्तुष्टि जनाउन थालेका हुन्। यद्यपि कुनै बैठक बस्न नसकेको हुँदा असन्तुष्ट औपचारिक रूपमा प्रवेश हुन पाएन। पार्टी हाँक्न औपचारिक जिम्मेवारीको पर्खाइमा उनीहरू थिए। रविमाथि मुद्दा चल्ने भने रास्वपाका नेताहरू लागेकै थिएन। सरकारले अनावश्यक दुःख दिइरहेको उनीहरू बताउँथे, तर त्यसो भएन। तीनवटा विषयमा रविमाथि मुद्दा चलाउने सरकारी वकिलको कार्यालयले निर्णय गर्यो। सभापति रविको मुद्दा चल्ने सम्भावना बढ्दै गएपछि डिपी र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ पोखरा धाएका थिए। डिपीले ओडाको अधिवेशन गराउन बाँकी तहलाई सर्कुलर गरिसकेका छन्। पुस 15 गते बिहान केन्द्रीय समितिको भर्चुअल बैठक बस्दैछ। केन्द्रीय समितिको विस्तारित बैठक 19, 20 र 21 गते बोलाएका छन्। नियमित बैठकमा केन्द्रीय सदस्य मात्र बस्थे भने सो बैठकमा प्रदेशका सभापति र महामन्त्री समेत राख्ने तय भएको छ। रास्वपाको विस्तारित बैठक पहिलो पटक बस्न लागेको हो। रास्वपाले आगामी वैशाखमा महाधिवेशन गर्ने निर्णय गरेको छ, तर सभापति रवि विरुद्ध मुद्दा लागेपछि महाधिवेशन हुने नहुने यकिन भएको छैन।